नेपाल प्रहरीले अमेरिकाको निष्कासनमा परेर नेपाल फर्काइएका नेपालीहरूसँग सोधपुछ गरेको छ। नेपाल फर्काइएपछि प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरो पठाइएका उनीहरूलाई सोधपुछ गरिएको हो। बयानमा संलग्न प्रहरी अधिकारीका अनुसार थोरै रकम खर्च गरेर अमेरिका जानेको 40 लाख रुपियाँ खर्च भएको थियो। बढी खर्च गरेर अमेरिका जानेमा एकजनाले 70 लाखसम्म तिरेको अमेरिकाबाट नेपाल फर्काइएका नेपालीहरूले बताएका छन्। कसैले पनि ऋण तिरेका छैनन्, बरु नेपालमा बस्ने परिवारका सदस्यले सुरु ऋण फर्स्यौट गर्न अन्य ऋण गरेका कारण सबैमा एक किसिमको ठूलो तनाव देखिन्थ्यो। बयानमा संलग्न एक प्रहरी अधिकारीले भने अमेरिकामा वैधानिक रूपमा बस्ने कागजात मिलेको र काम गर्न पाएको भए एक वर्षमा उनीहरूले सबै ऋण तिर्न सक्थे। तर फर्काइएका मध्ये कतिपय त गएकै दिनदेखि अमेरिकी प्रहरीको हिरासतमा राखिएका थिए। प्रहरीसँग एकजनाले भन्दै थिए, जस्तो गए त्यस्तै आए। उनले भने, जाँदा बरु अलिकति पैसा थियो, अहिले त त्यो पनि छैन। ऋण तिर्नु त कता हो कता, अमेरिका बसाइभर खाना बस्नकै पीर, त्यसमाथि खुट्टामा नेल र हातमा हत्कडी सहित स्वदेश फिर्ता आउनु परेको पीडा। अवैध आप्रवासीका रूपमा अमेरिकामा बसेका नेपालीले प्रहरी बयानका क्रममा यस्तो बताएका हुन्। उनीहरूलाई बुधबार अमेरिकाको JPR 23 विमानबाट काठमाडौँ ल्याइएको थियो। अमेरिकाको अध्यागमन कानून अनुसार अवैध रूपमा उक्त मुलुकमा बसोबास गरेका आप्रवासीलाई आफ्नै देश फर्किनका लागि सुरुवातमा केही समय चेतावनी दिने गरिन्छ। चेतावनी दिँदा पनि अटेर गरी बसेमा खुट्टामा नेल र हातमा हत्कडी बाँधेर सम्बन्धित मुलुकको अध्यागमनलाई बुझाइन्छ। अमेरिकी सरकारको पटक पटकको चेतावनीलाई वास्ता नगरेपछि उनीहरू यातनापूर्वक नेपाल फिर्ता पठाएका हुन्। चेतावनी दिँदैमा फर्किनु पर्दैन थियो त भन्ने प्रहरी अधिकारीको प्रश्नमा अमेरिकाबाट फर्किएका एकजना नेपालीले बयानका क्रममा भने, उतै मारिदिएको भए ऋणको चिन्ता हुने थिएन, जिउँदै ल्याएर छाडिदियो, अब कता जाने। आएका मध्ये सबैको बयानका भाषा फरक छन्, तर आशय उही छ, लुक्नु र भाग्नुको उपाय थिएन, फर्किने कुरा त सोचेकै थिएन। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार उनीहरू नेपालमा उतारिन साथ विभिन्न संचार माध्यमबाट अध्यागमनमा बुझाएको नामको सूची सार्वजनिक गरिँदा समस्या भएको उनीहरूले बताएका छन्। प्रहरीले संचारकर्मीहरूले कुरा गर्न चाहेको सुनाएपछि उनीहरूले अस्वीकार गर्दै त्यस्तो कुरा भनेका हुन्। यो समाचार सुनेर गाउँमा भएका आफन्त त्यसै पनि विक्षिप्त हुने भए फर्किएका मध्ये एकजनाले भने, त्यसमाथि हाम्रो ठेगाना, फोटो र भिडियो नै देखाइदिएपछि हामी त मर्नु न बाँच्नुहुन्छौं। बुधबार फिर्ता आउने मध्ये एकजना डोटी जिल्लाका पूर्वी र पश्चिम रुकुमका दुईजना, रोल्पाका एक र दाङका तीनजना थिए। प्रहरीले आफन्तको जिम्मा लगाउने भनेपछि कतिपयले आफन्त नै बोलाएका थिए भने अधिकांशले भने साथीहरूलाई बोलाएका थिए। उनीहरू मानसिक रूपमा एकदमै तनावग्रस्त अवस्थामा देखिए। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीले भने सबैलाई ऋण तिर्नुपर्ने चिन्ता थियो। अमेरिकाबाट उडान सुरु हुँदा सबैका हातमा हत्कडी र खुट्टामा नेल बाँधिएको थियो। पूर्वी युरोपेली मुलुक अल्बानियामा जहाजको इन्धन भर्न अवतरण गरिँदा त्यहाँ एक घण्टा जहाज होल्ड भयो। त्यसक्रममा उनीहरूको खुट्टाबाट नेल हटाइयो। उन हातको हत्कडी भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएपछि मात्रै खोलिएर फर्किएको बताइएको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोले सोधपुछ गर्दा उनीहरूले हात र खुट्टामा रहेको नेल र हत्कडीको डाम नै देखाएका छन्। नियमित उडानबाट फर्किएका एकजना बाहेक सबै भोकै थिए। चार्टर जहाजमा आउनेहरूलाई पानी र केही फलफूल बाहेक केही नदिएका कारण उनीहरू भोकै अवस्थामा रहेको प्रहरीले बताएका छन्। पासपोर्टमा उल्लेखित स्थायी ठेगानामा फर्कन कसैले पनि चाहेका देखिनन्। तीमध्ये केहीका घर परिवार काठमाडौँ र स्थायी ठेगाना आसपासका शहरी भेगमा बसोबास गर्ने भन्दै उनीहरू त्यही जाने भनिरहेका थिए। कतिपयमा आफू फर्किएको चिन्ताले परिवारका सदस्यमा मानसिक चिन्ता बढ्ने भन्दै आएको खबर पनि नपाए हुन्थ्यो भने जस्तो लागिरहेको बताएका छन्। फिर्ता ल्याइएका मध्ये सबैले अमेरिका जानु पूर्व विभिन्न दलाललाई पैसा बुझाएको स्वीकार गरेका छन्, तर कसैले तिनको नाम बताउन चाहेनन्। उनीहरूको काम अमेरिका छिराउने थियो, हामी छिरेर पनि आयौं, एकजनाले भने। अब कुन मुखले पैसा फिर्ता माग्नु, प्रायले यस्तै जवाफ दिएको र कसैका विरुद्ध उजुरी नगर्ने बताएको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूले बताएका छन्। अमेरिकाले 300 भन्दा बढी गैरकानूनी आप्रवासीहरूलाई पानामामा लगेर कैद गरेको समेत बताइएको छ। मिडिया रिपोर्टहरूको अनुसार पानामाको एक होटलमा ती आप्रवासीलाई हिरासतमा राखिएको छ। ती आप्रवासी नेपाली सहित भारत, श्रीलंका, पाकिस्तान, अफगानिस्तान, चीन, भियतनाम र इरानका रहेको मिडिया रिपोर्टहरूमा उल्लेख छ। कुन देशका कति आप्रवासी छन् भन्ने बारे भने स्पष्ट रूपमा खुलिसकिएको छैन। उनीहरू आफ्नो देश फर्कन तयार नभएपछि पानामा लगेर कैद गरिएको बताइएको छ। विभिन्न मिडियामा उनीहरूले होटलको झ्यालबाट सहयोगको लागि याचना गरिरहेको तस्बिर समेत सार्वजनिक गरिएका थिए। केहीले कागजमा हामीलाई मद्दत गर्नुहोस् र हामीलाई बचाउनुहोस् भनेर लेखेर झ्यालबाट देखाइरहेका थिए। अमेरिकाले अवैध आप्रवासीलाई आफ्नो देशमा देश निकाला गर्न पानामालाई रोकथामको रूपमा प्रयोग गरिरहेको छ। यसका लागि पानामा बाहेक ग्वाटेमाला र कोस्टारिकासँग पनि सम्झौता भएको बताइएको छ। न्यूयोर्क टाइम्सका अनुसार आप्रवासीहरूको मोबाइल फोन खोसिएको छ भने होटलमा थुनिएको छ। उनीहरूले आफ्ना वकिलहरूलाई पनि भेट्न नसक्ने गरी राखिएको बताइएको छ। एक आप्रवासीले होटलमा आत्महत्या गर्ने प्रयास गरेको र अर्को एकजनाले भाग्ने प्रयास गर्दा आफ्नो खुट्टा भाँचिएको बताइएको छ। पानामाका सुरक्षा मन्त्री फ्र्याङ्क आब्रेगोले सुरक्षा कारणले गर्दा आप्रवासीहरूलाई हिरासतमा लिएको बताएका छन्। उनीहरूलाई आवश्यक पर्ने सबै स्वास्थ्य उपचार र खाना दिइने समेत उनले बताएका छन्। एसोसिएटेड प्रेसका अनुसार अमेरिकी विदेश मन्त्री मार्क रुबियोले यस महिनाको सुरुमा पानामाको भ्रमण गरेका थिए। त्यसको क्रममा पानामालाई बिसौनीको रूपमा प्रयोग गर्ने सहमति भएको थियो, जसको अवधिमा हुने खर्च सबै अमेरिकाले बेहोर्नेछ। पानामाका मन्त्री फ्राङ्क आब्रेगोले 171 गैरकानूनी आप्रवासी स्वेच्छाले आफ्नो देश जान सहमत भएको बताए भने 97 जना अर्को देश जान चाहेको बताएका छन्। उनीहरूलाई कोलम्बिया पानामा सीमा नजिकै रहेको डारियन जंगलमा बनेको शिविरमा हस्तान्तरण गरिएको छ। त्यहाँबाट संयुक्त राष्ट्र शरणार्थी एजेन्सीले उनीहरूको अर्को देशमा हस्तान्तरणको व्यवस्था गर्ने बताइएको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।